दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सुनको मूल्यमा लगातार गिरावट, आज पनि तोलामा 6000ले घट्यो। अमेरिकाले विश्वभर रहेका आफ्ना नागरिकका लागि जारी गर्यो यस्तो चेतावनी। अमेरिकाले छोए मात्र प्रतिकारमा उत्रने र होर्मुज सधैँका लागि बन्द गरिदिने इरानको चेतावनी। अख्तियारदेखि राष्ट्र बैंकसम्म 1100 राजनीतिक नियुक्ति खारिज गर्ने खाका बनाउँदै बालेन शाह। बालेन सरकारको चुनौती, पुराना नेताको सम्पत्ति छानबिन होला। खाल्डोमा पुरिएकाहरूले धुलो टकटकाएर उड्छौँ भनेर नखोक, चुपचाप बिदा लिएर बस। बाँकेमा रु 3 करोड भन्दा बढी जरिवाना असुली। नयाँ संसद भवनमा सबै सांसदलाई बेग्ला बेग्लै चेम्बर। नेपालको अर्थतन्त्रमा मध्यपूर्व युद्धको असर, सम्भावित परिणाम। इनिसा विकको न्याय माग्दै माइती घरमा हस्ताक्षर अभियान सुरु। समस्यालाई अवसरमा बनाउँदै इरान युद्धको आडमा अरबौं डलरको कमाई। सुदूरपश्चिम एमाले भित्र चुलिएको विवाद के हो? देउबाको मौन राजनीतिक माथि टिप्पणी गर्दै गोकुल बासुटाले यस्तो दिए कटाक्ष। सागर ढकालको चुनावी खर्च 19,18,000, 20.5 अर्बको बहुवर्षीय ओझेल थिचियो ढुकुटी कसरी पार लगाउला? बागमतीमा सरकार परिवर्तनको चलखेल, एमालेमा दुई धार। जीपसँग ठोकिएपछि भारतीय नम्बर प्लेटको कार आगोजानी। अबुधाबीमा क्षेप्रास्त्रको टुक्रा खस्दा एक भारतीय घाइते। राइड सेयरिङका 175 चालकलाई कारबाही। बाजुरामा हेलिकप्टर मार्फत उद्धार गरिएकी सुत्केरी र शिशुको मृत्यु। राष्ट्रपतिले ओमप्रकाशको नियुक्ति रोक्नुका 3 कारण। एन्फा विवाद टाइम लाइन पुस 16मा अर्ली इलेक्सन घोषणापछि मात्र हुने। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। राष्ट्रपतिले ओमप्रकाशको नियुक्ति रोक्नुको मुख्य 3 कारण यस्तो रहेछ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय सभा सदस्यमा सिफारिस भएका गृहमन्त्री ओमप्रकाश अर्यालको नियुक्ति 3 कारणले रोकेका छन्। यही चैत 1 गते बसेको मन्त्री परिषदको बैठकले अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। उक्त सिफारिस गत साता नै राष्ट्रपति कार्यालयमा पुगिसकेको छ। राष्ट्रिय सभा सदस्यका लागि मन्त्री परिषदबाट सिफारिस आएको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले न्युज नेपाल टिभीसँग भने भर्खरै नयाँ जनमत आएको छ र जनप्रतिनिधिमूलक सरकार बन्दैछ। यस्तो अवस्थामा यो विषयलाई राष्ट्रपतिले ख्याल गर्नुभएको छ। कतिपय संवैधानिक कारण पनि छन्। राष्ट्रपतिले अर्यालको नाम अघि नबढाउनुका 3 कारण यस्ता छन्। पहिलो, गृहमन्त्रीको लाभको पद रहेको व्यक्ति। संविधानको धारा 78मा संसदीय सांसदको योग्यता सम्बन्धित व्यवस्था छ, जहाँ संघीय सांसद हुनुका लागि कुनै लाभको पदमा बसेको हुनु हुँदैन। यो धाराको उपधारा 1 को ङमा पनि कुनै लाभको पदमा नरहेको व्यक्ति व्यवस्था छ। लाभको पदबारे स्पष्टीकरणमा भनिएको छ, यस खण्डको प्रयोजनका लागि लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा पूर्ति गर्ने गरी राजनीतिक दल बाहेक सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने अन्य पद पनि बुझ्नु पर्दछ। अर्याल गृहमन्त्री हुन् र उनी बालवाला गृहमन्त्री पनि हुन्। उनी गृहमन्त्रीको लाभको पदमा बसेका छन्। राष्ट्रपतिले त्यसैले पनि रोकेका छन्। यसपटक पनि विगतमा जस्तै रिक्त राष्ट्रिय सभा सदस्य नियुक्तिका लागि राष्ट्रपतिले नयाँ सरकार कुरेका छन्। दोस्रो, नयाँ सरकारको राय कुर्ने। केही दिनमा नयाँ सरकार बन्ने अवस्था रहेकाले अर्यालको नियुक्ति सिफारिसको हकमा हाललाई पर्ख र हेरको नीति राष्ट्रपतिले लिएका छन्। चुनावी परिणामपछि भावी सरकारको सम्भावित दृश्य देखिएको अवस्थामा चुनावी सरकारको सम्भावित दृश्य देखिएको अवस्थामा चुनावी सरकारले सिफारिस गरेको थियो। नयाँ सरकार बनेपछि नै उसले सिफारिस गर्ने सक्ने भन्दै राष्ट्रपतिले होल्ड गरेका हुन्। अब नयाँ सरकार आएपछि मात्रै रिक्त राष्ट्रिय सभा सदस्यको पद नियुक्तिको विषयमा निर्णय हुनेछ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ यही चैत 12 गतेका लागि तय गरिएको हो। चैत 13 गते नयाँ प्रधानमन्त्रीको शपथ गराउने तयारी छ। नयाँ सरकार आउने चरणमा रहेकाले नयाँ सरकारको राय लिनका लागि राष्ट्रपति कार्यालयले अर्यालको नियुक्ति सिफारिस रोकेको हो।
यसअघि पनि निर्वाचनपछि नयाँ सरकार आउने अवस्थामा भएकाले पनि नियुक्ति सिफारिस रोकिएको उदाहरण थुप्रै छन्। 2074 सालमा त्यस पटक पनि जस्तै निर्वाचनबाट नयाँ सरकार आउने तर्खरमा रहेका बेला राष्ट्रिय सभा सदस्यका लागि भएको सिफारिस कार्यान्वयन भएको थिएन। तत्काल शेरबहादुर देउवा नेतृत्वको सरकारले कृष्ण प्रसाद पौडेल, गोपाल बस्नेत र चाँदनी जोशीलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गरेको थियो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले ती नामलाई अनुमोदन गरिनन्। चुनावपछि केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि पुरानो निर्णय फिर्ता लिएर युवराज खतिवडा, रामनारायण डिबारी र विमला पौडेल राईलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गरिएको थियो। ती नाम भने तत्कालीन राष्ट्रपति भण्डारीले सदर गरेकी थिइन्। यस पटक पनि विगतमा जस्तै रिक्त राष्ट्रिय सभा सदस्यमा नियुक्तका लागि राष्ट्रपतिले नयाँ सरकार कुरेका छन्। तेस्रो, अदालतमा मुद्दा विचाराधीन। गृहमन्त्री अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्ति गर्ने गरी मन्त्री परिषदबाट परेको सिफारिस उप प्रश्न उठाएर सर्वोच्च अदालतमा रिट परेको छ। राष्ट्रिय सभा सदस्य मनोनित गर्ने सरकारको निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको मुद्दा विचाराधीन र उक्त मुद्दामा प्रधानमन्त्री सुशीला कार्की, मन्त्री परिषदको कार्यालय र गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रतिवादी बनाइएको छ। यसलाई पनि राष्ट्रपति कार्यालयले एउटा आधार मानेको छ। 51 सदस्यीय राष्ट्रिय सभामा 56 जना प्रदेश सभा सदस्य र स्थानीय तहका पदाधिकारीहरूको मतदानबाट निर्वाचित भएर आउँछन्। बाँकी 3 जना सरकारको सिफारिस राष्ट्रपति मनोनयन हुने गर्ने चलन रहेको छ। राष्ट्रपतिबाट मनोनित हुने 3 जना मध्ये कम्तीमा 1 जना महिला हुनुपर्ने संवैधानिक प्रावधान छ। हाल राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित सदस्यमा नारायण प्रसाद दाहाल र अञ्जना शाक्य रहेका छन्। राष्ट्रिय सभा मनोनयन अर्का सदस्य वामदेव गौतमले कार्यकाल सकिनु केही समय अगाडि राजीनामा दिएका थिए। त्यसपछि रिक्त स्थानमा नयाँ नियुक्ति हुन सकेको छैन। राष्ट्रपति कार्यालयका अनुसार अब नयाँ सरकार बनेपछि मात्रै रिक्त पद नियुक्त हुनेछ। बालेन सरकारको चुनौती, पुराना नेताको सम्पत्ति छानबिन होला। यही चैत 13 गते रामनवमीको दिन बालेन्द्र शाह बालेनको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको एकल सरकार बन्दैछ। सो सरकार थिति बसाल्ने राजनीति नारामा निर्वाचनमा अत्यधिक बहुमत ल्याएर बन्न लागेको सरकार हो। बालेन नेतृत्वको आगामी सरकारले 2046 सालदेखिका महत्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति छानबिन गर्ने रासपाले आफ्नो चुनावी घोषणा पत्रमा नै उल्लेख गरेको छ। रासपाको घोषणा पत्रका आधारमा हेर्दा सार्वजनिक पदमा आसीन अधीन व्यक्ति राजनीतिक शक्ति नै हुन्। त्यसैले बालेन नेतृत्वको सरकारले चुनावी बाचा पत्रमा प्राथमिकताका साथ उल्लेख गरिएको विषय कार्यान्वयन भयो भने विशेष गरी अन्य पेसा, व्यवसाय तथा इलम नगरी काठमाडौँ उपत्यका सहित विभिन्न सहरमा घर सम्पत्ति जोड्ने राजनीतिक नेतृत्व नै अनुसन्धानको पहिलो निशानामा पर्न सक्ने देखिएको छ। विक्रम सम्वत 2046 सालदेखि महत्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति पारदर्शिता र कानुनी प्रक्रिया अनुसार छानबिन गर्नेछौँ, रासपाको चुनावी बाचा पत्रको 3 नम्बर बुँदामा भनिएको छ। नेता भ्रष्ट गलपासोको चुनौती। ट्रान्सपेरेन्सी र इन्टरनेसनलले हरेक वर्ष प्रकाशन गर्ने प्रतिवेदनले नेपालमा भ्रष्टाचार सङ्घ रूपमा भइरहेको देखाउँछ। पछिल्लो माघ 27 गते ट्रान्सजेन्टले सार्वजनिक गरेको प्रतिवेदनले नेपालमा भ्रष्टाचारको मुलुक भनेर चिन्न थालिएको छ। सिपिइसी स्कोरमा पनि 34 र वर्गीयतामा 109 स्थानमा छ। पटक पटक सत्तामा रहेका सरकारद्वारा भ्रष्टाचार न्यूनीकरण गर्न ठोस काम गर्न नसकेको ट्रान्सपेरेन्सीले औल्याएको छ। यसका साथै पछिल्लो वर्ष र अघिल्लो नेपालमा पनि फाइनेन्सियल एक्सन टास्क फोर्स र एएफएसीएफ को खैरो सूचना समेत परेको छ। एफटिएफ को पछिल्लो प्रतिवेदन पनि नेपालमा आर्थिक पारदर्शिताको सुधार आएको देख्न सकिएको छैन। राष्ट्रिय एजेन्सीले पनि, अन्तर्राष्ट्रिय एजेन्सीले पनि प्रतिवेदनको आधारमा मात्र नभएर नेपाली समाजको तल्लो तहसम्म पनि सबै नेता भ्रष्ट छन् भन्ने भाष्य स्थापित गरेको छ। यद्यपि भाष्य स्थापित हुँदा सबै तथ्याङ्कका रूपमा भने प्रकाशित छैन। विशेष गरी संवैधानिक नियुक्ति, राजनीतिक नेतृत्वको वर्गीय वरिपरि नियन्त्रण हुने र अनुसन्धान र मुद्दा पनि नियन्त्रण हुने गरेको धेरै अभियोजन र ती अभियोजनका पनि देखाउँदछ। 2074 को निर्वाचनपछि मात्रै केपी शर्मा ओलीले विभिन्न संवैधानिक निकायमा 52 जना व्यक्तिको नियुक्ति गरेका थिए, जसमध्ये केही निकायले अनुसन्धानकारी र अभियोजनकारीको समेत भूमिका निर्वाह गर्छन्। राज्यमा राजनीतिक नेतृत्वको गलत नियत भएकै कारणले धेरै काण्डमाथि अनुसन्धान हुन नसकेको आरोप भुइँ तहदेखि नै आन्दोलनको रूपमा समेत उठ्दै आएको देख्न सकिन्छ। कसरी गर्नुपर्छ छानबिन? पूर्व सचिव शारदा प्रसाद त्रितालले तथ्याङ्क बनाए अनुसार धेरै नेता भ्रष्ट छन् भन्ने दावी गरेका छन्। पूर्व सचिव त्रितालले सबैभन्दा पहिला राजनीतिक नेतृत्वको सम्पत्तिबाट छानबिनको सुरुवात गर्नुपर्ने आफ्नो धारणा राखेका छन्। उनले आयोग बनाएर छानबिनको सुरुवात गर्नुपर्ने र पहिला यसभन्दा अघि केपी शर्मा ओली नेतृत्वको सरकारमा बसेका प्रधानमन्त्रीदेखि मन्त्रीबाट गर्नुपर्ने उनको भनाइ छ। छानबिन नेताबाट नै गर्नुपर्छ, मैले यसभन्दा अघि पनि भनेको छु, उनी भन्छन्। पछिल्लो ओली नेतृत्वको सरकारको मन्त्री परिषदका सदस्यलाई पहिलो छानबिन गर्ने, त्यसपछि त्यसभन्दा अघिल्लालाई यसरी नै छानबिन गर्दै जाने र कर्मचारीको पनि पछिल्लो मुख्य सचिवको थियो त्यसबाट पनि छानबिन गर्ने बताएका छन्। उनी त्यसपछि राजनीतिक नियुक्ति भएका स्वकीय सचिव, सल्लाहकार लगायतका व्यक्तिमाथि क्रमशः छानबिन गर्दै जानुपर्ने बताएका छन्। यस्तो काम सरकारले भन्दा पनि आयोगले गर्ने हो। न्यायिक आयोग गठन गर्नुपर्छ, न्यायिक आयोगले चरणबद्ध रूपमा छानबिन गर्नुपर्छ, उनको भनाइ छ। पूर्व सचिव त्रितालले अब बन्ने सरकारले सम्पत्तिको छानबिनको काम अनिवार्य गर्नुपर्ने, यदि नगरेमा आगामी वर्षमा नै उक्त सरकारलाई पछिल्लो जेनजी जस्तै अर्को आन्दोलनले हटाउन सक्ने समेत चेतावनी दिएका छन्। त्यस्तै पूर्व सचिव गोपीनाथ मैनानीले पनि एउटा उच्चस्तरीय आयोग बनाएर छानबिन गर्नुपर्ने सुझाव दिएका छन्। यदि सुझाव अनुसार काम गर्न सकिएन र भ्रष्टाचार निर्मूलन पारिएन भने यसले ठूलो चुनौती ल्याउन सक्ने पनि बताइएको छ। अब समस्यालाई अवसरमा पार्दै के के भइरहेको छ त, कसले के भनिरहेको छ, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। देउबाको मौन राजनीतिक माथि टिप्पणी गर्दै गोकुल बास्कोटाले के भने त? नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटाले नेपाली कांग्रेसको आन्तरिक कलहका विषय पूर्व सभापति शेरबहादुर देउवालाई जोडेर व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। पार्टीभित्रको कानुन विवाद र समितिहरूको वैधानिकतालाई लिएर उनको खिचातानीको बीच देउबा मौन राजनीति गरिरहेको भन्दै बास्कोटाले सुनियोजित रणनीतिको रूपमा औल्याएका छन्। सामाजिक सञ्जाल फेसबुकमा टिप्पणी गर्दै उनले नेपाली कांग्रेसभित्रको कानुनी विवाद सम्बन्धित मुद्दा सर्वोच्च अदालतमा चलिरहेकै समयमा सभापति देउबाले पुरानो समितिको बैठक बोलाउनुले एउटा विशेष संकेत गरेको छ। उनले भनेका छन्, मौन राजनीतिका माहिर खेलाडी मानिने शेरबहादुर देउवाले पुरानो समितिको बैठक राखेको भन्ने सुनिन्छ। यसले अदालतको फैसला आफ्नो पक्षमा आउनेमा उनी ढुक्क हुनुहुन्छ भन्ने देखिन्छ। आफ्नो टिप्पणीलाई अझ घत लाग्दो बनाउन उनले नेपाली उखान र बिम्बहरूको समेत प्रयोग गरेका छन्। बास्कोटाले भनेका छन्, खेल खेलाडीका जित अनाडीका भन्थे, त्यस्तै पो होला कि शङ्का गर्ने मैले लङ्का त जलाउने होइन भन्दै उनले टिप्पणी गरेका छन्। सुनको मूल्यमा लगातार गिरावट, आज तोलामा 6,500ले घट्यो। स्थानीय बजारमा सुनको मूल्य सोमबार पनि घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सोमबार चैत 9 को सुनको मूल्य प्रति तोला 6,500 रुपियाँले घटेको हो। आइतबार भने 12,500 रुपियाँले घटेको थियो। आज प्रति तोला सुनको भाव 2,75,500 रुपियाँमा निर्धारित भएको छ। आइतबार भने 2,82,000 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य भने तोलामा 115 रुपियाँले घटेर प्रति तोला 4,425 रुपियाँमा कायम भएको छ। अघिल्लो दिनको हिसाबले अहिले भने निकै घटिरहेको छ। 2,54,000मा सुनको पनि कारोबार भइरहेको जानकारी हामीले प्राप्त भएको छ। समाचार महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। सागर ढकालको चुनाव खर्च 19,18,000।
गुल्मी क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सागर ढकालको आफ्नो चुनावी अभियानको सम्पूर्ण आर्थिक विवरण सार्वजनिक गरेका छन्। निर्वाचनका क्रममा प्राप्त भएको सहयोग र भएको खर्चको पारदर्शिता कायम गर्दै ढकालले सामाजिक सञ्जाल मार्फत पूर्ण विवरण बाहिर ल्याएका हुन्। ढकालले सामाजिकमा गरेको सार्वजनिक अनुसार विवरण अनुसार उनको चुनावी अभियानमा जम्मा 22,01,400 रुपियाँ सहयोग प्राप्त भएको थियो। चुनाव प्रचार प्रसार र विभिन्न अभियानका क्रममा 19,18,182 रुपियाँ खर्च भएको उल्लेख गरेका छन्। चुनाव खर्च कटाएर बाँकी 2,83,218 रुपियाँ बचत भएको ढकालले जानकारी दिएका छन्। चुनावी अभियानमा सङ्कलन भई खर्च गरेको बाँकी रहेको उक्त बचत रकमलाई ढकालले व्यक्तिगत प्रयोजन नलगाई गुल्मी विकास र देशको उन्नतिका लागि प्रयोग गर्ने घोषणा गरेका छन्। उनले यो रकम विभिन्न सामाजिक सञ्जाल र रचनात्मक कार्यक्रमहरू खर्च गर्ने प्रश्न पारेका छन्। मतदाताहरूको अमूल्य मत आर्थिक सहयोगको उच्च कदर गर्दै उनले आफूलाई सधैँ जनताको सेवकका रूपमा उभ्याउने प्रतिबद्धता समेत दोहोऱ्याएका छन्। अमेरिकाले छोए मात्र प्रतिकारमा उत्रने, होर्मुज सधैँका लागि बन्द गरिदिने इरानको चेतावनी। इरानको इस्लामी रिभोल्युसनको गार्ड कोर्प्स आइआरजीसीले अमेरिकाले आफ्नो ऊर्जा प्रतिष्ठानमा आक्रमण गरे होर्मुज जलमण्डल पूर्ण रूपमा बन्द गर्ने चेतावनी दिएको छ। इरानी विदेश मन्त्रीले भने हाल यो मार्ग औपचारिक रूपमा बन्द नभए पनि तनावका कारण जहाज अवतरणमा प्रभावित भइरहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई होर्मुज खोल्न 48 घण्टाको समय सीमा दिएको बताएपछि इरानले प्रतिवाद स्वरूप यस्तो कडा प्रतिक्रिया दिएको हो। इरानले आफ्ना ध्वस्त संरचना पुनर्निर्माण नभएसम्म मार्ग नखुल्ने संकेत गरेको छ। विश्वको करिब 20% तेल ढुवानी हुने रणनीति होर्मुज र रणनीतिक बाटो हर्मुज जलमार्ग अहिले आकस्मिक रूपमा अवरोध अवस्थामा रहेको छ, जसले अन्तर्राष्ट्रिय ऊर्जा बजारमा मूल्य वृद्धि र आपूर्ति जोखिम बढेको छ। यसैबीच इरानले अमेरिकी हिस्सेदारी भएका कम्पनीहरूलाई लक्षित कारवाहीको चेतावनी पनि दिएको छ। मध्यपूर्वको यो तनावले विश्वव्यापी ऊर्जा आपूर्तिमा गम्भीर असर पार्ने विश्लेषण गरिएको छ। हर्मुज टकराव उत्कर्षमा इरानको कडा अडान, अमेरिका, बेलायत, फ्रान्स, जर्मन, जापान र अस्ट्रेलिया सहित 22 देशको दबावमा। युएई, बेलायत, फ्रान्स, जर्मनी, जापान र अस्ट्रेलिया सहित 22 देशले संयुक्त विज्ञप्ति जारी गर्दै हर्मुज जलमार्गमा देखिएको तनावप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनीहरूले इरानलाई लक्षित गर्दै जहाजहरूमाथि आक्रमण, धम्की र खानी बिछ्याउने तथा ड्रोन क्षेपणास्त्र गतिविधिहरू तुरन्त रोक्न कडा आह्वान समेत गरेका छन्। विज्ञप्तिमा संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्ताव 2817 र अन्तर्राष्ट्रिय समुद्री कानुन गलतान्त्रिक पालना गर्न जोड दिँदै नेभिगेसन स्वतन्त्रता सुनिश्चित गर्नुपर्ने उल्लेख छ। होर्मुजमा अवरोध हुँदा अन्तर्राष्ट्रिय ढुवानी र ऊर्जा आपूर्ति गम्भीर असर पर्ने चेतावनी समेत दिएको छ। 22 देशले इरानको गतिविधिले विश्वव्यापी शान्ति र विशेष गरी कमजोरी राष्ट्रहरूमा प्रत्यक्ष असर पार्ने बताउँदै नागरिक पूर्वाधार र तेल ग्यास संरचनामाथि आक्रमण नगर्न समेत अनुरोध गरेका छन्। यसले बजारमा स्थिरता निम्त्याउन सक्छ, स्थिरता निम्त्यायो भने धेरै गडबड हुन सक्ने भन्दै चेतावनी दिएको छ। तर इरानले कसैको केही पनि मान्नेवाला छैन। ऊ आफ्नै दम्बमा हिँडिरहेको छ। ऊ भन्ने गर्छ, अब हामी केही होइन, हामी हाम्रै पाराले हिँड्नेछौँ। अब लागौँ काङ्ग्रेसतिर। सच्चिएन काङ्ग्रेस, सकिएला कलह। के भइरहेको छ त काङ्ग्रेसभित्र? बीपी कोइराला भन्थे, एउटै विचार बोकेको पार्टीभित्रै फुट हुन हुँदैन। त्यसरी फुट हुनु भनेको वैचारिक स्पष्टताको अभाव हो। विचारमा बहस हुन सक्छ, तर त्यसले विभाजन होइन, परिमार्जन ल्याउनु पर्छ। नेपाली काङ्ग्रेसमा हाल न बीपीले भने जस्तो वैचारिक स्पष्टता देखिएको छ, न परिमार्जनको हुटुटी छ। काङ्ग्रेस केवल आन्तरिक कलहमा रुमलिएको छ।
कांग्रेस पुस 27 र 27 देखि 30 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन आह्वान गरेको थियो। सोही अधिवेशनबाट माघ 1मा गगन थापा कांग्रेस सभापति निर्वाचित भए। यद्यपि विशेष महाधिवेशनलाई पूर्व सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला पक्षले बहिष्कार गरेको थियो। विशेष महाधिवेशन पक्षधर 60% मत आफ्नो पक्षमा रहेको दाबीसहित निर्वाचन आयोगमा पुगेको थियो। यसरी कांग्रेसमा दुई चिरा देखिँदा निर्वाचन आयोगले पनि विशेष महाधिवेशनलाई आधिकारिक कांग्रेसको मान्यता दिएको थियो। देउबा पक्षका नेताले विशेष महाधिवेशनलाई पार्टी विधान विपरीत भएको भन्दै विरोध गरिरहेको छ। सर्वोच्च अदालतमा देउबा पक्षले असन्तुष्टि जनाउँदै निर्वाचन आयोगलाई समेत विपक्षी बनाएर रिट दायर गर्यो। त्यति बेला कांग्रेस आधिकारिकताको विवाद सर्वोच्च विचाराधीन छ। माघ 1मा गगन सभापति निर्वाचित भइसकेपछि 6 माघमा प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गराउने समय थियो। देउबा समूहका नेता चुनावमा कसरी सहभागी हुने भन्ने रणभुल्लमा परे। उनीहरूले गगनलाई सभापति नस्वीकारे पनि उनको हस्ताक्षर भएको टिकट लगेर चुनावमा सहभागी भए। त्यसरी टिकट लिनेमा देउबा समूहकै प्रभावशाली नेताहरू शेखर कोइराला, वीरेन्द्र निधि, एनपी साहुत, महेन्द्र यादव लगायत पर्ने गर्दछन्। उता शेरबहादुर देउबा, पूर्णबहादुर खड्का लगायत केही नेता आफै रिट निवेदन दिएको गगनको हस्ताक्षर स्वीकार्न तयार भएनन्। उनीहरू निर्वाचनमा सहभागी पनि भएनन्। माघ 6बाट 21 फागुनसम्म निर्वाचन कार्यक्रम भएको पार्टी विवाद सहमतिमा देखिएको थिएन, तर देउबा, खड्का लगायतका नेताहरू चुनावमा पार्टीका उम्मेद्वार जिताउने अभियानमा कतै पनि सहभागी भएनन्। मौन विद्रोह गरिरहेका गगन नेतृत्वमा चुनावमा होमिएको कांग्रेसले निराशाजनक नतिजा हात पार्यो। कांग्रेस 38 सिटमा खुम्चियो। कांग्रेसको पराजयले विशेष महाधिवेशनबाट विदाई भएको देउबा कोइराला समूह पुनः जुर्मुराएको छ। उनीहरू कांग्रेसभित्र गगनले गरेको विद्रोहको औचित्य समाप्त भएको र आफूहरूलाई प्रमाणीकरण गर्न नसकेको आरोप लगाएका छन्। गगन पनि चुनावमा फेरिएको कांग्रेस नाराका साथ प्रतिस्पर्धामा थिए, तर उनले भने जस्तो कांग्रेसलाई फेर्न सकेनन्। सर्लाही 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार अमरेश कुमार सिंहसँग गगन 12,578 मतले फराकिलो मतान्तरले पराजित भएका थिए। त्यसपछि पार्टी पराजयको नैतिकताको जिम्मा लिँदै उनले पदबाट राजीनामा नै गर्नु पर्यो। तर पार्टी अप्ठ्यारोमा रहेको निष्कर्षसहित चैत 7 को कांग्रेसको केन्द्रीय समिति बैठकले उनको राजीनामा अस्वीकृत गरेको छ। तर पनि कांग्रेस सिद्धाउने गगन थापा भन्दै यहाँ तसट मसट भइरहेको छ। कांग्रेस के अब सिद्धिएरै जाने हो त? अब बाहिर निकै चर्चा चल्न थालेको छ। नयाँ संसद भवनमा सबै सांसदलाई बेग्ला बेग्लै चेम्बर। संघीय संसद सचिवालय नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको पद तथा गोपनीयताको शपथ व्यवस्थापनको तयारीमा जुटिरहेको छ। सोही सन्दर्भमा सचिवालयले यही चैत 5 गते सूचना मार्फत निर्वाचनमा सांसदहरूलाई शपथ कार्यक्रम सहभागी हुन आह्वान गरिसकेको छ। यही चैत 12 गते अपराह्न 2 बजे शपथ समारोहको आयोजना गरिएको छ। निर्धारित समय भन्दा 2 घण्टा अगावै औपचारिक वा आफ्नो सांस्कृतिक पहिचानको पोसाकमा उपस्थितका लागि सचिवालयको अनुरोध छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिनिधि सभामा ज्येष्ठ सदस्य 78 वर्षीय अर्जुन नरसिंह सिंह केसीले यही चैत 12 गते राष्ट्रपति भवन शीतल निवासमा शपथ लिनेछन्। त्यसपछि त्यही चैत 12 गते निर्वाचित प्रतिनिधि सभा सदस्यलाई ज्येष्ठ सदस्य केसीले शपथ दिलाउनेछन्। नेपालको संविधानको धारा 88मा संघीय संसदको प्रत्येक सदनका सदस्यहरूले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानून बमोजिम शपथ लिनुपर्ने व्यवस्था छ। संविधानको धारा 91(5) मा प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन नभएको वा दुवै पद रिक्त भएको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षतामा उपस्थित सदस्य मध्ये उमेरका हिसाबले ज्येष्ठ सदस्यले गर्ने व्यवस्था छ।
शपथ समारोहमा नवनिर्वाचित सदस्यलाई प्रतिनिधि सभा सदस्यको प्रतीक चिन्ह, लोगो, संविधान, संसद नियमावली, संघीय सांसद र पदाधिकारी तथा सदस्यहरूको सेवा सुविधा सम्बन्धी सङ्गालो सहितको सामग्री उपलब्ध गराइन्छ। सचिवालयका प्रवक्ता एक नारायण गिरीले नवनिर्वाचित सांसदहरूको शपथको आवश्यक व्यवस्थापनतर्फ सचिवालय लागिरहेको जानकारी दिएका छन्। उनले भने, सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देशीय हलमा सांसदहरूको शपथ र अधिवेशनका प्रारम्भिक बैठक गर्ने तयारी भइरहेको छ। हलभित्रको भौतिक पूर्वाधार निर्माणको काम सम्पन्न भइसकेको छ भने केही प्राविधिक काम अन्तिम चरणमा पुगेको छ। सुरक्षा लगायत विभिन्न पाटोबाट व्यवस्थापनको काम भइरहेको प्रवक्ता गिरीले प्रश्न पारेका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिबाट संसद अधिवेशन आह्वान हुने संवैधानिक व्यवस्था छ। अधिवेशन आह्वानपछि संसद बैठकको तयारीमा लाग्ने सचिवालयले जानकारी दिएको छ। निर्वाचनपछि संसद प्रतिनिधित्व गर्ने राजनीतिक दल र सांसद संख्या फेरबदल भएसँगै सचिवालयले संसदीय दलको कार्यालय पनि सोही अनुसार व्यवस्थापन गरिएको जनाएको छ। सचिवालय भित्रै भएका संसदीय दलका कार्यालयलाई पार्टीको थ्रेड अनुसार व्यवस्था।